बालेन सरकार जुन जगमा स्थापित भएर भर्खरै सिंहदरबारमा पेट्रोल बम प्रहार गरेर, भर्खरै देशका शैक्षिक संस्थाहरूमा डोजर चलाएर, सुकुम्बासीमा बस्तीमा भएका 300 विद्यार्थी पढ्ने तपाईँको के अरे सरकारी विद्यालयमा डोजर चलाएर यहाँ व्यवसायीहरूलाई आतङ्कित सुन्नुहोस् त्यसलाई आतङ्कित गरेर त्यो जगबाट स्थापित भएको जुन सरकार छ, अब हामी के गर्ने?
तपाईँहरूले रोक्न सक्नु भएन भने प्रश्न त त्यहाँ हो नि।
त्यो सरकार त्यही शैलीमा स्थापित भएको भनेर हामीले गलाउनका लागि ढुङ्गा हान्दै हिँड्ने?
तपाईँहरू राज्यको बन्दुकसँग डराउने, नेपालको विद्यार्थी आन्दोलन राज्यको बन्दुकसँग डराउने हो?
सुन्नुहोस्, राज्यको बन्दुकसँग अहिले यो सुरुवाती चरणमा भर्खर सुन्नुहोस् न, 5-7 दिन त, एक महिना त भएको छ, महिना दिन त भएको छ।
राणाहरूको बन्दुकसँग नडराएको विद्यार्थी आन्दोलन। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई सुन्नुहोस् न।
यो सरकार बनेको 100 दिन त कटेको छैन। यो सरकार आउने बित्तिकै, यो सरकारले जुन दिन निर्णय गर्ने बित्तिकै त्यसको भोलिपल्ट बिहानै व्यवसायीहरू हाम्रो आन्दोलनको कारणले मिनबहादुरहरूको आँसु खसेको हामी देख्न चाहन्नौँ।
मलाई भन्न दिनुहोस् न एउटा कुरा। ठिक छ क्या, तर प्रश्न के हो भने तपाईँहरू सुन्नुहोस् न,
सुन्नुहोस् न, तपाईँले मसँग के माग गरिराख्नु भएको छ भने सरकारको बन्दुकसँग भनेको हिजो जसरी तपाईँको एउटा नव पुस्तालाई जसरी चाहिँ यही एजेन्डा, आज जे एजेन्डा हामी बोलिराखेका छौँ यही एजेन्डाको नाममा।
तपाईँ।